त्यसपछि अब कारकपछि अब हामीले शुक्रको विभिन्न विभिन्न चाहिँ राशिमा बस्दाखेरि वैवाहिक जीवन कस्तो हुन्छ, कस्तो प्रभाव पर्छ भन्ने विषयमा अध्ययन गर्छौँ है। त्यो विवाहसँग सम्बन्धित जस्तो शुक्र विभिन्न राशिमा हुँदा विभिन्न भावमा हुँदाखेरि के के हुन्छ भन्ने कुराहरू धेरै फलादेश छन् नि, तपाईँलाई PDF file नै उपलब्ध भइसकेको छ होइन। तर अहिले हामीले चाहिँ विवाहसँग मात्रै केन्द्रित गरेर गर्छौँ है। जस्तो अब मेष राशि, शुक्र यदि मेष राशिमा भइदियो भने के हुन्छ त? प्रबल प्रेमी, एकदमै त्यो प्रेमी हुन्छ, एकदमै माया गर्ने हुन्छ र थुप्रै स्त्रीहरूसँग सम्बन्ध हुन्छ है। थुप्रै स्त्रीसँग भनेपछि पुरुषसँग पनि हुन्छ है। किनभने शुक्र भनेको चाहिँ युवती, मेष राशि भनेको मङ्गलको राशि होइन। केटी केटाको घरमा गएर बस्यो, सम्बन्ध त हुन्छ नि है। प्रबल प्रेमी र कैयौँसँग सम्बन्ध रहन्छ। भनेदेखि वृष राशिमा शुक्र भयो भने वैवाहिक आनन्द प्राप्त हुन्छ, सुन्दर र कर्तव्यनिष्ठ पत्नी, सुखी विवाह, प्रेममा अटल रहन्छ। यसलाई चाहिँ एकदम गजबको चाहिँ वैवाहिक सुख प्राप्त हुन्छ। अब मिथुन राशि, मिथुन राशिमा शुक्र भयो भने अत्यन्तै कामुक र लोलुप हुन्छ। तपाईँले राशिको विचार गर्दा जहिले पनि राशि र ग्रहको विचार गर्दाखेरि तपाईँले ग्रहको कारकत्व, राशिको कारकत्व अनि कालपुरुषमा त्यो कुन भावमा हुन्छ त्यो राशि, त्यो कुन त्रिकोण पर्छ, यति कुरा चाहिँ ठ्याक्क दिमागमा स्मरण गरिहाल्नुपर्छ। जस्तो मिथुनमा हुँदाखेरि बेसरी कामुक हुन्छ भनेर किन भनियो? यदि छ यसरी पढ्नै नपरिकन त तपाईँहरू आफैले आइडिया लगाउन सक्नुहुन्छ। जस्तो कसरी भन्दाखेरि मिथुन भन्ने बित्तिकै पहिलो सुरु के छ, मैथुन शब्दबाट मिथुन बनाएको छ, मैथुन। त्यसपछि त्यसमा के हुन्छ, केटा र केटी दुईवटा चाहिँ युगल जोडी हुन्छ मिथुनमा, हुन्छ नि। त्यसपछि अर्को के हुन्छ, यो तेस्रो भाव हो। तेस्रो भाव कुन त्रिकोण पर्छ?
कालपुरुष कामका काम।
काम त्रिकोण हो, काम त्रिकोण है। काम त्रिकोण भनेपछि कामुकता। काम भन्ने कुरा चाहिँ त्यो काम त्रिकोणको काम भनेको काम, कामुकता, काम वासना सबै त्यही हो। काम जस्तो मान्छेले गर्छ नि फिजिकल वर्क, त्यो पनि कामै हो। सेक्सुअल रिलेसन राख्ने पनि कामै हो है। कामको विषयमा तपाईँको अब हेर्नुहोस्, पहिला पहिला हिन्दू सनातन धर्मावलम्बीहरूको चाहिँ एउटा राम्रो चाहिँ व्यवस्था थियो कि पहिला बिहान उठेदेखि बेलुका सुत्दासम्म, जन्मेदेखि मर्दासम्म सबै ज्योतिषीय रेमेडी हुन्थ्यो, बुझ्नु नि? सब ग्रहका उपाय मात्रै भए गर्दा रहेछन् कि। पछि ज्योतिष पढेपछि मैले थाहा पाएँ होइन। पहिला पहिला हजुरबा हजुरआमादेखि लिएर जति चलन बसालेको थियो ती चलन, ती संस्कृति भनेका सबै चाहिँ नि यो ग्रहहरूको रेमेडी रहेछ क्या, बुझ्नु नि। अब
जस्तै कस्तो गुरु, कस्तो जस्तो चलनहरू?
जस्तो तपाईँलाई मैले उदाहरण दिन्छु, एउटा एकदम टटकारो उदाहरण के बाहुनले हलो जोत्नुहुन्न भन्ने तपाईँले सुन्नु भएको छ हो।
हो।
अब पछि त त्यसलाई त यो अन्धविश्वास भनेर हटाइयो, पुरै हलो आन्दोलनै भयो उता लमजुङतिरबाट हलो जोतेर बाहुनले हलो जोतेर पुरै क्रान्ति, हलो क्रान्ति नै गरे होइन। अब त्यो बेला हामीलाई ठिकै पनि लाग्यो कि बाहुनले किन जोत्नु नहुने होइन, भइहाल्छ नि भन्ने कुरा हो। पछि ज्योतिषको अध्ययन गर्दै गइसकेपछि मलाई अलिकति थाहा भयो होइन। त्यसपछि गएर फेरि शिव महापुराण पढेपछि झन् त्यसमा एकदम क्लियर। शिव महापुराणमा त स्पष्ट भनिदिएको छ कि ब्राह्मणले शारीरिक श्रम गर्दै नगर्नु, बुद्धि भ्रष्ट हुन्छ भनेर शिवजीले नै भन्नुभएको छ है। देवादिदेव महादेवले नै ब्राह्मणहरूले शारीरिक श्रम नगर्नु, गर्नै परे थोरै थोरै मात्रै गर्नु, किनकि जति शारीरिक श्रम गरिन्छ त्यति नै बुद्धि कमजोर हुँदै जान्छ। बाहुनको काम भनेको, ब्राह्मणहरूको काम भनेको बुद्धिको विकास गर्ने। अनि मैले यसो सोचेँ कि वास्तवमा हो पनि, हैन। जस्तो एउटा ब्राह्मणले यहाँ बसेर वेद पढ्दाखेरि उसको ज्ञान बढ्दै जान्थ्यो भने हैन, गयो त्यहाँ मकैबारी खन्न गयो, मकैबारी खन्नुमा कुनै गल्ती छैन, तर त्यहाँ गएर 2 घन्टा मकैबारी खन्नुको सट्टा यता 2 घन्टा पढेको भए त ज्ञान बढ्थ्यो, लस भयो नि त है। त्यही भएर हलो नजोत्नु भने त्यो भएर रहेछ कि हैन, त्यो सिम्बोलिक रहेछ कि हलो नजोत्नु भने हलो मात्रै नजोत्नु भने होइन, शारीरिक श्रम धेरै गरियो भने, जस्तो मान्छेले शारीरिक श्रम धेरै गर्यो भने के हुन्छ भन्दाखेरि त्यसमा एउटा टाइम त लाग्छ नि त हैन। त्यो अवधिमा उसले चाहिँ ज्ञान गुणका कुराहरू रिसर्च गर्न सक्थ्यो, खोज गर्न सक्थ्यो, मान्छेलाई ज्ञान बाँड्न सक्थ्यो, त्यो के भइदियो, त्यता गयो, टाइम वेस्ट भयो है। यसरी हरेक कुरालाई त्यसरी व्यवस्थापन गरेको रहेछ। जो मान्छेको जे जिम्मेदारी हो नि त्यो गरेर भन्न खोजेको कि यहाँ फेरि त्यो चाहिँ एउटा जातिवादी मात्रै कुरा होइन। जस्तो ब्राह्मण भने के हो, के भनेको छ स्पष्ट छ शास्त्रमा, यो जन्मेर ब्राह्मणको कुरा होइन फेरि है। ब्राह्मण भनेको त्यो व्यक्तिको कर्ममा आधारित छ। जो व्यक्ति जस्तो सत्कर्म गर्छ त्यो ब्राह्मण हो भनेको छ नि। सत्कर्म भनेको जसले ज्ञान लिने र दिने, दान लिने र दिने, यज्ञ गर्ने र गराउने, यति छवटा काम गर्ने ब्राह्मण, चाहे जो जुनसुकै कुल घरानामा जन्मोस् है, चाहे चाहिँ त्यो तामाङ, गुरुङ, मगर होइन, छेत्री, चाहे जुनसुकै होस् होइन, यी कर्मको आधारमा भनेको छ। अर्को आजीविकाको आधारमा भनेको छ। आजीविकाको आधारमा त्यो मान्छेले के कसरी चाहिँ उसले इन्कम गर्छ है, जस्तो कसैले दान दक्षिणा लिएर खाने कोही छ, चाहे त्यो जुनसुकै जातिको होस्, दान दक्षिणाबाट उसको आय आम्दानी हुन्छ, जीविका चल्छ भनेदेखि त्यो ब्राह्मण हो, 100% त्यो ब्राह्मण, किन दान दक्षिणाबाट खाइरहेको छ है। अघि भनिएका छवटा कर्म र दान दक्षिणाबाट खान्छ त्यो 100% ब्राह्मण हो। त्यो व्यक्तिले गएर शारीरिक श्रम गर्नु भएन। जस्तो एकजना शिक्षक हुन्छन्, जस्तो मान्नु स्कुलको टिचर होइन, उनले गएर चाहिँ अब बिहानदेखि बेलुकासम्म गएर चाहिँ खेतबारी खन्ने, हलो जोत्ने काम गऱ्यो भने भोलि गएर विद्यार्थीलाई पढाउने बेला 100% कमजोरी हुन्छ नि त, उनको त्यहाँ तयारी हुनै पाउँदैन। तर उसले शारीरिक श्रमै गरेन, म गर्दिनँ, म खेतमा जाँदै जान्न भनेर बस्यो भने उसले के गर्छ नि त, अरू सबैले गएर खेतमा काम गरेछन्, उनी चाहिँ त्यहाँ गएर घरमा नुहाएर सुत्न त मिल्दैन। अब उसले त के गर्छ, त्यहाँ घरमा बसेर स्टडी गर्नु पऱ्यो नि त, म खेतमा जान्न किनभने म शिक्षक हो, म खेतमा जान्न, म त्यो काम गर्दिनँ भनेर बस्यो भने के गर्छस् त भन्दाखेरि म पढेर बस्छु भन्छ, म लेसन प्लान बनाउँछु, यहाँ म प्लानिङ गर्छु, म स्कुललाई कसरी विकास गर्ने त्यो विषयमा चाहिँ यहाँ मिटिङ राख्छु भन्छ, उसले त्यो गर्छ नि त। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि जो शारीरिक श्रम गर्ने वर्गले गएर शारीरिक श्रम गर्छन्, जसले बुद्धि लगाउने ठाउँ ज्ञान बुद्धिको विकास गर्नुपर्ने छ उसले त्यहाँ गर्छ। गर्दाखेरि के हो भने एकदम प्रोफेसनलिजम रहेछ कि। खास यो भन्न खोजेको चाहिँ मान्छेलाई आफ्नो चाहिँ जिम्मेदारी जे छ त्यसमा चाहिँ पर्फेक्टली गर, अरूको चाहिँ जिम्मेदारीमा हात नहाल, दखल नगर, हस्तक्षेप नगर भन्ने कुरा नै रहेछ है। अनि अर्को जस्तो चलनमा चाहिँ रेमेडिज भनेको अर्को पनि चलन छ, अर्को पनि छ। जस्तो पहिलाको चाहिँ व्यक्तिहरूले गाई पाल्थ्यो होइन, अहिले वास्तु बढेछ, जहाँ गाई पालिन्छ त्यहाँ वास्तु दोष निवारण हुन्छ है। अहिले वास्तुको धेरै रेमेडिज आएको छ नि, क्रिस्टल लगाऊ, लाइट लगाऊ, यो लगाऊ, कलर रेमेडिज होइन, धेरै छ नि त होइन। तर चाहिँ जसको घरमा गाई छ त्यसको घरमा वास्तु दोष जे जेसुकै होस् त्यो 16वटा डाइरेक्सन त्यो करेक्ट भइहाल्छ। त्यो पनि के रहेछ रेमेडिज है। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तो जसको चाहिँ चन्द्रमा कमजोर हुन्छ उनीहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यो धेरै रेमेडिजमध्ये एउटा रेमेडिज के हुन्छ भने थोरै दुध भात खाऊ भनिन्छ। हुन्छ नि, रेमेडी सजिलो छ नि कि, अब थोरै दुध भात खाऊ भनिन्छ। अब पहिला पहिला हेऱ्यो भने अब हजुरबाहरूले चाहिँ सुरुमा दुध भातै तिनपल्ट खाएर अनि बल्ल चाहिँ दाल भात तरकारीसँग भात खाने चलन थियो है।
त्यो पनि।
भनेपछि यी सबै कुरा छन् कि मैले तपाईँलाई अलिकति उदाहरण दिएँ सबै।
पहिला पहिला पशु पक्षीलाई पनि के अरे चारो हालिन्थ्यो।
हो, पशु पक्षीहरूलाई चाहिँ आहारा दिन्थे, खेतमा चाहिँ त्यो खेतमा चाहिँ कुनै अन्नहरू स्याहार्ने बेलामा अलिकति छोड्दै त्यहाँ बारीमा भन्नुहुन्थ्यो कि हजुरबाहरूलाई, छोड्दै त्यो चराहरूले खान्छ होइन, त्यो पनि रेमेडिज नै भयो है। अनि त्यसपछि रोटीहरू पकाए होइन, सेलरोटीहरू हाल्नु छ भने त्यो चौबाटामा लगेर एउटा रोटी लगेर छोड्यो, त्यो पनि ग्रहको रेमेडिज है। सबै रेमेडिज के कुकुरलाई लगेर अलिक कलो दिनुपर्छ भनेर लगेर दिने होइन, केतुको रेमेडी छ।
त्यही त कुकुरलाई दिनुपर्छ खानु अगाडि सबै थोक दिने, माछा पाल्ने।
हो हो हो, त्यो सबै टोटल्ली रेमेडी छ है।
पहिला पहिला सबको घरमा माछाहरू हुन्थ्यो नि प्राय प्राय।
हो, त्यो हुन्थ्यो, सबै रेमेडिजहरू छ है।
माछाको के असर हुन्छ, माछाको के हुन्छ त्यसमा?
राहु केतु।
केतु,
राहु।
माछा केतु है। यसरी चाहिँ पहिला चाहिँ जति पनि बिहान उठेदेखि बेलुका सुतिन्जेल अनि जन्मेदेखि मरुन्जेल सबै चाहिँ ग्रहका रेमेडिज हुँदो रहेछन् भन्ने कुरा मैले पत्ता लगाएको है। मैले कुनै शास्त्रमा पढाएँ होइन, म आफ्नै अनुभवले पत्ता लगाएको। जस्तो अर्को कुरा सुन्नुहोस्, मान्छे मरेपछि 13 दिनमा उम्किन्थ्यो नि होइन, त्यो पनि किन रहेछ भन्ने कुरा मैले थाहा पाएको, यो कोही यो पुस्तकमा भेटाएँ होइन। कसरी भन्दाखेरि तपाईँ हेर्नु, कुण्डलीमा 12 भाव हुन्छन्, 12 भावमा 12वटा नाता साइनो हुन्छ है। त्यो 12 दिनसम्म त्यसका आफन्तहरूलाई चाहिँ बोलाउँदै खुवाउँदै पठाउँदै खुवाउँदै पठाउँदै होइन, पहिलो दिनदेखि होइन 12औँ दिनसम्म गर्दाखेरि पहिलो भावदेखि 12औँ भावसम्मका सम्पूर्ण नाता साइनोलाई खुवाइयो है, सबैलाई खुवाइयो। अनि 13औँ दिनको दिनमा उम्कियो। त्यसले त्यो जिउँदो हुँदा खाएको थियो नि त, त्यो सबै तिर्यो अब, अनि बल्ल उम्केको हो त्यो। कुरो हुन्छ नि, यो पनि ज्योतिषीय रेमेडी छ।
12वटै भाव हुन्छ नि त, 12 दिनमै सकिन्छ।
हो, जस 12 दिनमा सकियो, अब ट्याक्क चाहिँ 12वटा भावको चाहिँ नाता साइनो पुरा भयो है।
13 दिन त चोखिने काम मात्रै हुन्छ।
अब अहिले चाहिँ त्यसलाई चाहिँ मान्छेहरूले त्यो नअपनाउँदाखेरि अहिले चाहिँ म्याक्सिमम् कुण्डलीमा पितृदोष देखिन्छ। त्यही भएर पितृदोष भयो नि त, किन उसले जिउँदो हुँदा त खाएको थियो नि त, कहिले मामुलीमा गएर कहिले चाहिँ कसै न कसैकोमा गएर खाइरहेको हुन्छ नि त, कहिले मामाकोमा, कहिले भतिजकोमा, कहिले चाहिँ ससुरालीमा, कहिले चाहिँ उसले ठुली आमा सानी आमा होइन कहिले खाइरहेको हुन्छ होइन। त्यो 12 दिनसम्म सबैलाई खुवाएर अनि त्यसपछि त अम्किया हो नि त होइन। अब नखुवाएपछि त अनि त्यसपछि त्यसको पितृदोष आउने भयो। अब हामी विवाहमै किन हेरिन्छौँ। मिथुन राशि भनेको चाहिँ के हुन्छ, कालपुरुषको कुण्डलीमा काम त्रिकोणमा पर्छ, तेस्रो भावमा पर्छ। र मिथुन भनेको चाहिँ नि मैथुन, र त्यसमा चाहिँ के हुन्छ, जोडी शरीर हुन्छ, त्यसले चाहिँ नि सेक्सकै सिम्बोल चाहिँ गर्छ। मिथुन राशिमा शुक्र हुँदाखेरि त्यो मान्छे एकदमै काम लोलुप्त, एकदम लुप्त के, त्यसमा कहाँ केटी पाउँछ भनेर हिँडिरहने हुन्छ नि कति है, हो त्यस्तो एकदमै कामुक, दोहोरो सम्बन्ध राख्ने। दोहोरो सम्बन्ध भन्ने कस्तो हुन्छ भन्दाखेरि दोहोरो सम्बन्ध एउटै जस्तो कति मान्छेहरूमा होइन रियालिटी गजब गजब देखिन्छ कि ज्योतिष काम गरेपछि। तपाईँले कतिको भेट्नु भएको छ, नभेटाएको पछि भेट्नुहुन्छ ज्योतिष काम गरेपछि। कतिले चाहिँ दाइ दाइ भने हुन्छ, तिनीहरूको बिचमा चाहिँ शारीरिक सम्बन्ध भइरहेको हुन्छ। बुझ्नु? कतिले चाहिँ बहिनी भने हुन्छ, तिनीहरूसँग सम्बन्ध भइरहेको हुन्छ। दोहोरो सम्बन्ध कतिको यतिसम्म हुन्छ हेर्नु होइन, माइजूसँग सम्बन्ध हुने, सालीसँग सम्बन्ध हुने होइन, जेठी सासूसँग सम्बन्ध हुने, विभिन्न नाता साइनोसँग, जुन बाहिर देखाउने नाता साइनो एउटा छ, भित्र गोप्य अर्को छ। यसरी मिथुन राशिमा शुक्र हुँदाखेरि दोहोरो सम्बन्ध हुने, ज्ञानी, फेरि श्रीमती चाहिँ ज्ञानी पर्छ है, ज्ञानी श्रीमती। र यदि शुक्र त्यहाँ भएर पीडित छन् भनेदेखि, पीडित छन् भने जस्तो त्यहाँ मिथुन राशिमा त भयो, मिथुन राशिमा हुँदा मात्रै त पीडित हुन्न, किनभने बुध र शुक्र त मित्र हुन्, मित्र गृह भयो, बेसरी कामुक हुन्छ त मान्छे। श्रीमती ज्ञानी पनि पाउँछ, तर आफू चाहिँ बेसरी कामुक हुन्छ, बाहिर पनि सम्बन्ध बनाउँछ है। तर पीडित भयो भने, भनेको मतलब पीडित कसरी हुन्छ त? अब त्यहाँ मिथुन राशिमै छन्, अब पीडित कसरी भन्दाखेरि यदि त्यहाँ सूर्य पनि रहेछन् र अस्त बनाइदिए, शुक्र पीडित भयो।
राहु लगायतका ग्रहहरूसँग युति अथवा दृष्टि पर्यो अथवा शनिसँग युति अथवा दृष्टि पर्यो हैन, मङ्गलबाट पीडित, मङ्गलको दृष्टिबाट आदि पाप ग्रहबाट दृष्टि अथवा युतिमा परे अथवा डिग्रीगत हिसाबले बाल अवस्था अथवा वृद्ध अवस्थामा परे भनेदेखि के भयो त? पीडित। त्यस्तो भयो भने के हुन्छ? दुई विवाह हुन्छ।
र पाप कर्तव्य भयो भने चाहिँ के हुन्छ होला?
कर्तव्य पनि पीडित हो है। यस्तो अवस्थामा चाहिँ के हुन्छ त? जीवनसाथीसँग वियोग हुने है, दुई विवाह वियोग। अब यो चाहिँ कस्तो हुन्छ भने शुक्र पीडित भइदियो भने हैन, कस्तो खालको पीडित छ त्यही अनुसारको चाहिँ त्यसले भोग्छ। जस्तो उदाहरणको लागि कर्तरीमा भयो, कर्तरीमा भयो भनेदेखि त्यसले आफ्नो जीवन के अरे त्यसले आफ्नो उसले माया गरेको केटी नपाउन सक्छ है, त्यो नपाउन सक्छ, वा उसले चाहिँ यौन सम्बन्ध आदि चाहिँ जुन रमाइलो छ त्यो प्राप्त नगर्न सक्छ त्यो व्यक्ति। बुझ्नु नि? पाप ग्रह त्यहाँ बसेर पीडित भइदियो भने चाहिँ के हुनसक्छ? लडाइँ झगडा र वियोग बिछोड ब्रेकअप आदि हैन। अनि त्यसपछि दोस्रो विवाह त्यस्तो भइदिन्छ पीडित छन् भने। अब कर्कट राशि, कर्कट राशिमा शुक्र भयो भने एकदम तीक्ष्ण काम हो, भनेको एकदमै एक्सट्रिम के, यौन सम्बन्धमा अधिक लिप्त र पीडित भएदेखि दुई पत्नी, भावुक पत्नी, वैवाहिक जीवनमा चाहिँ कम सुख प्राप्त हुन्छ। जुन अघि तपाईँलाई दोहोरो सम्बन्धको बारेमा भन्दै थिएँ, दोहोरो सम्बन्ध भनेको चाहिँ नि देखाउने र भित्र हुने अर्को हुन्छ एउटा दोहोरो सम्बन्ध। अर्को सम्बन्ध चाहिँ उसको अर्को सम्बन्ध के हुन्छ भन्दाखेरि अर्को दोहोरो सम्बन्ध भनेको चाहिँ उसको एउटा गर्लफ्रेन्ड हुँदाहुँदै अर्को गर्लफ्रेन्ड हुने, श्रीमती हुँदाहुँदै अर्कोसँग लभ पर्ने होइन, यो पनि दोहोरो सम्बन्ध हो। र अघि मैले जुन भने सालीसँग आदिसँग यो कुराहरू तिनीहरूको लागि छुट्टै कम्बिनेसन हुन्छ फेरि है, त्यो फेरि त्यो मिथुनमा हुँदा बित्तिकै हुने कुरा होइन है, त्यसको लागि फरक अरू छन् है। कुण्डलीमा कस्तो अवस्थाले गर्दाखेरि मान्छेको चाहिँ नि सालीसँग सम्बन्ध हुने, दिशासँग सम्बन्ध हुने, अब कतिको त्यो भिनाजुसँग सम्बन्ध हुने, कतिको चाहिँ माइजूसँग सम्बन्ध हुने, कतिको चाहिँ नि त्यो सानीमाहरूसँग हुने, अनेक खालका चाहिँ सम्बन्धहरू त्यहाँ देखिन्छ र ती फलीभूत पनि हुन्छ कुण्डली हेर्दाखेरि। जस्तो सामान्य मान्छेहरूलाई सामान्य सिधा आएको चाहिँ क्लाइन्टलाई त हामीले भन्न मिल्दैन, तर साथीभाइको हेर्नुभयो भने ओ तेरो यस्तो भएको थियो भनेदेखि त नि सबै थाहा हुन्छ क्या भन्छ होइन, यो त चिनार देखाउने नहुने रहेछ भन्छ होइन। सुरुमा मैले रिसर्च गर्दाखेरि त्यसरी नै एकदम आफ्ना चाहिँ त्यो नजिकका चाहिँ एकदम हेलमेल भएका चाहिँ मान्छेहरूको चाहिँ हेरेर होइन के हो यस्तो छ भनेर भनेको, के हो भने त यस्तो यस्तै अब आइलाग्छ भन्छ।
के यो कर्कटमा शुक्र हुँदा गुरु यो?
होइन, यो कर्कटमा शुक्र हुँदाको चाहिँ जुन मैले जति भने अघि त्यो कुरा हो होइन। यो चाहिँ फेरि यो कुरा चाहिँ सुन्नुहोस्, कर्कटमा हुँदा के छ भने एकदमै कामुक हुन्छ, अनि त्यसपछि एकदमै यौन सम्बन्धमा लिप्त हुन्छ र यदि चाहिँ कर्कटमा शुक्र पीडित छन् भने दुई पत्नी, भावुक पत्नी र वैवाहिक जीवनमा कम सुख हुन्छ भन्ने कुरा हो कर्कटमा हुँदा है। तर जुन चाहिँ त्यो विभिन्न चाहिँ नाता साइनोसँग लाग्छ भन्ने कुरा चाहिँ तिनीहरूको लागि चाहिँ भावगत रूपमा विभिन्न कम्बिनेसन पढ्नुपर्छ, त्यो पछि हामीले अध्ययन गर्छौँ। त्यो विभिन्न विभिन्न चाहिँ भावेशहरू होइन कुन अवस्थामा कुन भावमा बसेका छन् भनेर चाहिँ हामीले त्यसलाई चाहिँ छुट्टै ढङ्गबाट अध्ययन गर्नुपर्छ। अहिले त हामीले शुक्र कुन राशिमा हुँदा के हुन्छ भन्ने मात्रै अध्ययन गरिरहेको छौँ। जुन यो सालीसँग, सानीमासँग, माइजूसँग भन्ने कुराहरू चाहिँ फेरि छुट्टै कम्बिनेसन हुन्छ। अब सिंह राशिमा शुक्र भयो भने यस्तो व्यक्तिको चाहिँ विवाह चाहिँ अलि ठुलै खानदान, ठुलै इज्जतदार परिवारको चाहिँ केटीसँग विवाह हुन्छ।
एउटा राजकीय चाहिँ परिवारहरू हुन्छन्, सरकारी जागिरीहरू अथवा चाहिँ कुल खानदान एकदम चाहिँ हुन्छ नि ठुला बडा हो, त्यस्ताको चाहिँ छोरी बिहा गर्छ है।
अब जस्तै केटीकोमा छ भने त्यस्तो केटाको होइन,
केटीको छ भने त्यस्तो केटाको है।
गुरु केटीको त गुरु हेर्नु पर्यो होइन र?
केटीको गुरु हेर्नुपर्छ है, तर चाहिँ हामीले शुक्र पनि हेर्ने हो, गुरु पनि हेर्ने हो होइन। गुरु चाहिँ विवाह गरिसकेपछि त्यसले कस्तो बनाउँछ भन्ने कुरा गुरुबाट हेरिन्छ है। अब मङ्गलबाट हेर्नु पऱ्यो केटीको हेर्दा, हजुर कुरो बुझ्नुभयो नि, मङ्गलबाट हेरिन्छ केटीले कस्तो केटा मन पराउँछ भन्ने कुरा चाहिँ है। अब यसलाई चाहिँ तपाईँले बढी चाहिँ ध्यान के गर्नुहोस् भन्दाखेरि केटाको शुक्र चाहिँ नि केटाको श्रीमती हो, त्यो कारणले गर्दाखेरि केटालाई फोकस दिनुहोस् यसमा, अहिले केटीतिर चाहिँ नि ध्यान नदिनु। सिंह राशिमा शुक्र छन् भनेदेखि ठुलो इज्जतदार परिवारको चाहिँ नि राम्री केटीसँग विवाह हुन्छ, गहिरो निष्ठा र भावना हुन्छ उसको दाम्पत्य जीवनमा, र कामुकता कम हुन्छ, कम कामुकता हुन्छ, कामुकता कम रहन्छ। त्यसरी कन्या राशिमा शुक्र भयो भने निम्न जातिको स्त्रीसँग उसको राम्रो सम्बन्ध, मतलब स्नेह रहन्छ।
भिन्न राशिको भन्नाले
निम्न जातिको स्त्रीसँग भन्नाले ऊभन्दा चाहिँ नि कम पढालेखा भएको, ऊभन्दा आर्थिक हिसाबले अथवा चाहिँ पदीय हिसाबले निम्न, कमजोर निम्न जातिको स्त्रीसँग चाहिँ उसको के हुन्छ, स्नेह हुन्छ, मतलब उनीहरूसँग चाहिँ फ्रेन्डसिप, तिनीहरूसँग चाहिँ अलि लगाव हुन्छ।
ए,
पत्नी चाहिँ सुन्दर विचारवाली हुन्छन्, उसको श्रीमती चाहिँ नि सुन्दर विचारवाली हुन्छन् र श्रीमतीसँग वियोग हुन्छ। र धेरै प्रेमी हुन्छ, मान्छे एकदमै प्रेमी हुन्छ। तुला राशिमा यदि शुक्र छन् भने समृद्धशाली सफल विवाह, समृद्धशाली सफल विवाहको साथमा चाहिँ प्रेम सम्बन्धमा सफलता हुन्छ। उसको चाहिँ लभ रिलेसन विवाहमा परिणत हुन सक्छ, समृद्धशाली हुन्छ, सफल हुन्छ, उदार हुन्छ, सौभाग्यशाली र सुन्दर पत्नी हुन्छ। त्यसै गरी वृश्चिक राशिमा शुक्र भइदियो भने एक्स्ट्रा म्यारिटल अफेयर्स, अतिरिक्त वैवाहिक सम्बन्ध, उत्तेजित भएपछि छिटै वीर्य पतन हुने, शीघ्र पतन हुने, अनि झगडालु पत्नी श्रीमती चाहिँ रिसा झगडिया हुन्छ। धनु राशिमा शुक्र भएदेखि सुखी वैवाहिक जीवन हुन्छ, एक सफल विवाह हुन्छ, हल्का फुल्का लभ पर्छ, बाहिर हल्का फुल्का लभ पर्छ, त्यस्तो बाहिर त्यस्तो डिपली जाँदैन। मकर राशिमा यदि शुक्र भयो भने अस्थिर प्रेम सम्बन्ध हुन्छ, उसको लभ रिलेसनमा चाहिँ स्थिरता हुँदैन, लभ पर्छ छुट्छ होइन, त्यस्तै भइरहन्छ उसको, पर्ने छुट्ने, अनि बदनामी हुन्छ, फलानुसँग लभ पराएको थियो, फलानु वहाँ गएको थियो, वहाँ बोलेको थियो, त्योसँग डेटिङ गरेको थियो, के हुन्छ, बदनामी हुन्छ, अनि छुट्छ, फेरि अर्कोसँग पर्छ, बदनामी हुन्छ, त्यस्तै हुन्छ। विवाहमा ढिलाइ हुन्छ र घमण्डी पत्नी प्राप्त हुन्छ, घमण्डी पत्नी। त्यसै गरी अब कुम्भ राशिमा शुक्र छन् भने यसलाई चाहिँ सम्भोगको आदत हुन्छ, यौन सम्बन्ध राख्ने आदतै हुन्छ। सो कतिको रक्सी खाने, चुरोट खाने जस्तै यसलाई चाहिँ बानी नै हुन्छ। तर लभ रिलेसनमा चाहिँ फेल हुन्छ, ढिलो विवाह हुन्छ, तर चाहिँ हाँसी खुसी र भद्र भलाद्मी खालको चाहिँ श्रीमती प्राप्त गर्छ। भनेदेखि मीन राशिमा शुक्र भयो भने कैयौँसँग चाहिँ नि त्यसको के हुन्छ त मन परापर हुने होइन, यसो चाहिँ नि त्यो लगाव के त्यो पुरै त्यो लभ पर्न नि सक्छ, तर चाहिँ नि फ्याट्ट के अब कसै कसैको विवाहमा पार्टीमा गयो, फ्याट्ट एउटा केटी भेट भयो, हो के छ त्यसो यसो गऱ्यो, ट्याक्क मन पनि परेको छ, ट्याक्क यसो चाहिँ नि होइन हो यो ठिक रहेछ भनेको छ, सँगै खाजा साजा खायो होइन, मिठो कुराकानीहरू गऱ्यो, यसै कैयौँ जनासँग उसको चाहिँ नि लगाव हुनसक्छ होइन, फ्रेन्डसिप हुनसक्छ केटी मान्छेहरूसँग, र मन परापर पनि हुनसक्छ, हल्का फुल्का लभ पनि परिहाल्न सक्छ, शारीरिक सम्बन्ध हुन पनि सक्छ है। तर अन्तिममा एउटा चाहिँ सुखी विवाह, शालीन र पतिव्रता श्रीमती प्राप्त गर्छ, सती सावित्री पत्नी प्राप्त गर्छ। र वैवाहिक जीवनमा कम चाहिँ के अरे वैवाहिक सुखमा चाहिँ कमी हुन्छ भनेर भनिन्छ। त्यो चाहिँ कसरी हो भन्ने कुरा त्यसको चाहिँ अर्थ बुझ्नुपर्छ है। त्यही भएर सुरुमा चाहिँ पुस्तक पढ्यो भने, ज्योतिषको पुस्तक पढ्यो भने कन्फ्युज भइन्छ भन्ने यही। जस्तो मीन राशिमा शुक्र भइदियो भने कस्तो चाहिँ आयो त होइन, सरस्वती पढियो भनेदेखि थुप्रै स्त्रीसँग सम्बन्ध हुने, तर अन्त्यमा चाहिँ सफल चाहिँ वैवाहिक जीवन हुने, सती सावित्री श्रीमती प्राप्त हुने र वैवाहिक सुख कम हुने होइन। अब कसरी बुझ्ने भनेपछि खास के हुन्छ भने शुक्र ग्रह मीन राशिमा उच्चको हुन्छ। शुक्र भनेको सुन्दरता, प्रेम, भोग विलास होइन, स्त्री सुख, प्रेमिका, श्रीमतीको कारक ग्रह। अब त्यो ग्रह उच्चको भएपछि के हुने भयो त भन्दाखेरि शुक्र ग्रह भनेको त युवती हो। त्यो ग्रह उच्चको भइसकेपछि त्यो व्यक्तिमा सुन्दरता हुन्छ, त्यो व्यक्तिमा आकर्षण हुन्छ, त्यो व्यक्तिलाई धेरै केटी मान्छेले मन पराउँछ। अनि जहाँ जाँदा पनि केटी मान्छेले मन पराइदिन्छन् है, उसँग आएर बोल्न खोज्छन् होइन, उसँग कुरा गर्न खोज्छन्, उसँग माया प्रेम गर्न खोज्छन्, उसँग चाहिँ शारीरिक सम्बन्ध राख्न पनि इच्छुकै हुन्छ। बुझ्नु कति केटा मान्छेले कोही केटा केटीहरूलाई कैयौँ गिफ्ट दिने, राम्रो रेस्पेक्ट गर्ने, राम्रो चाहिँ व्यवहार गर्ने गर्दाखेरि पनि केटी मान्छेहरू तिनीहरूबाट टाढा भाग्न खोजिरहेको हुन्छ भने यो मीन राशिमा शुक्र भएको केटा मान्छेको भर्खरको भर्खर केटीसँग भेट्यो भने भर्खरको भर्खरै चाहिँ नि सम्बन्ध राख्नको लागि रेडी हुन्छन्। यो चाहिँ नि मैले कैयौँ देखाएको छु, कैयौँ कैयौँ मान्छे होइन, भर्खरको भर्खर गाडीमा भेट भएको छ, अहिले भर्खरै गाडीको एउटा सिटमा परेको छ होइन, अब उनीहरू चाहिँ त्यहाँ राजी हुनुहोस् होइन, उनीहरूलाई त्यो एउटा चाहिँ ग्रहले त्यसरी काम गरिदिन्छ कि उनीहरूमा एट्र्याक्सन हुन्छ है। किनभने सेक्सको कारकै शुक्र हो, शुक्र उच्चको छ, उसको औरामा जाने बित्तिकै मान्छे रेडी भइदिन्छ, बुझ्नु त्यस्तो अवस्था हुन्छ। मान्छेले चाहिँ नि केटालाई दोष दिन्छ होइन, दोष देखिन्छ पनि, तर के हुन्छ भने त्यो केटाको नजिक पर्ने बित्तिकै केटी रेडी भइहाल्छ, केटीले नै उसलाई चाहिँ नि त्यो वातावरण, त्यो माहौल क्रिएट गरिदिन्छ। अनि के भने एकदमै असल र पतिव्रता श्रीमती प्राप्त गर्छन्, तर वैवाहिक सुख कम हुन्छ भनेको कारण के हो त भन्दाखेरि धेरैजनाले त्यसलाई मन पराइदियो नि, अनि त्यो कारणले गर्दाखेरि डिस्टर्ब हुन्छ, त्यो कारणले गर्दाखेरि वैवाहिक सुख कम हुन्छ भने त्यो मान्छेले
झगडा परिरहने भयो त्यसो भएपछि श्रीमान श्रीमतीको।
बस्न पर्छ बेलै बुझेन भने होइन, बेलै बुझेन भनेदेखि बिचरा चाहिँ समस्या पर्छ। त्यो शुक्र उच्च भएको चाहे केटा होस् चाहे केटी होस् है। जस्तै हेर्नु, मान्छेहरूले केटाहरूलाई दोष दिन्छ होइन, अथवा चाहिँ केटीलाई दोष दिन्छ। वास्तविकता के हुन्छ भन्दाखेरि त्यो मान्छेमा जुन ऊर्जा छ नि, हरेक व्यक्तिमा एउटा ऊर्जा हुन्छ, त्यो ऊर्जाले नै त्यहाँ काम गरेको हुन्छ। जस्तो कुनै एउटा केटी आएर कुनै केटाको अगाडि बस्यो, हरेक केटीलाई देख्दाखेरि त्यो केटामा सेक्सुअल भाव आउँदैन। रियालिटी तपाईँले ख्याल गर्नु, तपाईँले आफैले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। कोही केटी मान्छे आएर बस्दाखेरि योबाट चाहिँ केही चाहिँ फाइदा हुन्छ कि भन्ने सोच आउँछ केटाहरूलाई, होइन? यो यसो चाहिँ नि योबाट केही हेल्पहरू यताउति सपोर्ट लिएर काम गऱ्यो भने राम्रो फाइदा हुन्छ कि अब भन्ने सोच आउँछ। कुनै केटी अगाडि छ होइन, अनि यो केटीसँग केही सिक्नुपर्छ, यो केटीलाई केही आइडियाजहरू थाहा छ भन्ने खालको सोच आउँछ, होइन? अब कुनै केटी अगाडि छ, योसँग चाहिँ यौन सम्बन्ध राख्न पाए हुन्थ्यो, फिजिकल रिलेसन राख्न पाए हुन्थ्यो भन्ने सोच आउँछ। किन त्यो डिफ्रेन्ट डिफ्रेन्ट सोच त्यही सेम पर्सनलाई आयो त भन्दाखेरि त्यो अगाडि सामान्य भएको व्यक्तिमा जुन ऊर्जा छ त्यही ऊर्जाले काम गर्छ है। अब जस्तो अगाडि केटी छ होइन, सूर्य उच्च भएको केटी अगाडि बसिरहेछ भने त्यो मान्छेलाई चाहिँ के आउन सक्छ, यो केटी त बडा प्रभावशाली छ, योसँग चाहिँ यसो केही मिलेर चाहिँ काम गर्न पाएदेखि हुन्थ्यो भन्ने सोच आइदिन्छ, होइन? अब गुरु उच्चको भएको केटी आएर बसेको छ भने यो केटीसँग चाहिँ मिलेर काम गर्दाखेरि होइन भाग्यले साथ दिन सक्छ, अथवा योसँग केही ज्ञान छ, यो बडा अनुशासित केटी मान्छे रहेछ, योसँग सङ्गत गर्दा राम्रो हुन्छ मलाई भन्ने सोच आउँछ, होइन? अब शुक्र उच्चको भएको, शुक्र कारक भएको केटी अगाडि पऱ्यो भनेदेखि त्यो केटीलाई देख्ने बित्तिकै उसको दिमागमा चाहिँ उसको मनमा चाहिँ योसँग शारीरिक सम्बन्ध राख्नु पायो हुन्थ्यो भन्ने आइहाल्छ। त्यस्तै केटी मान्छेलाई पनि त्यही हुन्छ। शुक्र उच्च भएको केटा मान्छेलाई देख्ने बित्तिकै योसँग सम्बन्ध राख्नु पायो हुन्थ्यो, तर व्यक्त गर्न मिल्दैन नि त सामाजिक परिवेशले गर्दाखेरि। तर उनीहरूले अव्यक्त तरिकाले व्यक्त त गर्छन् त्यहाँ, त्यो अनुसारले चाहिँ उनीहरू त्यहाँ मस्किने गफ गर्ने होइन, त्यसरी टच गर्ने कुनै बहानामा त्यो हुन्छ। यी जति पनि सम्बन्धहरू हुन्छन् ती व्यक्तिहरूमा त्यो भित्री ऊर्जाले नै काम गरिराखेको हुन्छ है, यो रियालिटीमा काम गर्छ। त्यही भएर कतिको हामीले देखिन्छ नि, कति चाहिँ कस्तो हेर्दाखेरि नराम्रो केटासँग हुँदैन, कस्तो राम्रो केटी कस्तो नराम्रो केटासँग लभ गरेर हिँड्ने होला होइन। कतिको भन्दा घरमा त्यस्तै राम्रै श्रीमती हुँदा पनि त्यस्तो चाहिँ नराम्रो केटीसँग किन लाग्यो होला, या मान्छेले हेर्दा शरीर पो नराम्रो, उसको शुक्र चाहिँ ऊ प्रबल रहेछ भने अब पुरा एट्र्याक्सन हुन्छ, अब त्यो उसले चाहिँ त्यो सेक्सुअल एट्र्याक्सन दिइहाल्छ कुरो नि, त्यसरी चाहिँ काम गर्छ है। कतिको चाहिँ बुढो राम्रो छ हुँदा हुँदै चाहिँ किन चाहिँ अरू केटासँग लाग्यो होला भनेर हुन्छ। अब केटाको चाहिँ शुक्र नै खत्तम रहेछ भनेदेखि अब त्यो बुढोसँग रातभरि सुत्दाखेरि पनि उसको चाहिँ त्यो सेक्सुअल डिजायरै आउँदैन, अर्को चाहिँ शुक्र राम्रो हो केटा देख्ने बित्तिकै डिजायर आइहाल्छ, अनि के गर्नु? त्यही भएर कुण्डली मिलान गरेर बिहा गर्नु भने दुइटैको त्यो कम्प्याटिबिलिटी हुनु पऱ्यो नि त, दुइटैको इच्छा चाहना के छ होइन, त्यो अनुसार हुनु पऱ्यो, त्यही भएर मिलान गर्ने भनेको। अब हामी अगाडि अध्ययन गर्छौँ। अब राशिगत पछि अब हामीले अरू ग्रहसँग शुक्रको युति हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा, किनभने एउटा मात्रै कुराले फैसला गर्न मिल्दैन, पढ्दाखेरि जस्ता जस्तै पढ्नु पऱ्यो है। फैसला गर्दाखेरि सबै चौतर्फी कुराहरू हेरेर